सञ्जीवनी ल्याउने कोसिसमा जान्छ कि जाँदैन मनुष्यहरू? म साक्षात मनकामना देवी आइदिएँ। हे मनुष्य हो, झडक भडक गरेर बेस गरियो आसन ठटाएर मात्रै आएर हामी देउता शान्त रूपले आएर चाहिँ नदेउता भन्ने हुँदैन। म रामशाहको आदि अङ्ग म मनकामना देवी हुँ। तिमीहरूलाई विश्वास नलाग्ला भनेर मैले इतिहासै पछारेर आइरहेको छु। यो अङ्गमा राम शाह राजा र लीलावती रानीको दाह संस्कार भएको 6 महिनामा घोर जङ्गलमा म एउटा शिलारूपीमा उत्पन्न भएकी हुँ।
हजुर।
एकतिरबाट रगत एकतिरबाट दुध किन बग्यो त भन्दा किसानले हलो जोत्दै जाँदा त्यो फालीले ठक्कर मार्दाखेरि त्यस्तो हुन गयो र लखन थापाले क्षमा पूजा गरेपछि दुध पनि रोक्यो, रगत पनि रोक्यो। हो, क्षमा पूजा त्यही बेलादेखि यथार्थ यथावत चल्दै आएको हो। भूमिपतिले ठाम ठाममा गर्नै पर्ने हाम्रो उत्पत्ति स्थानमा चाहिँ भूमिपतिले नै गर्नुपर्छ क्षमा पूजा।
हजुर।
भूमिपति कस्तो हुनु पर्यो? कसको दैलामा, कसको घरमा, कसको चुलोमा आगो बल्यो कि बलेन, उपचार कसले पाए पाएन, कसलाई न्याय परेको छ, कसलाई न्याय दिलाउने, सुनको कमण्डलु लिएर भिक्षाम दे भन्नेलाई भिक्षा दिएर कहिले पनि हामी भगवान खुसी छैन।
जय होस्।
त्यही पनि चुइने, छी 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 लाजा मर्नु।
हजुर।
प्यासीलाई पानी दिए पो प्यास मेटिएपछि उसले प्यास कति अनुभव र कति ऊर्जा कति खुसी भएर आशिष दिन्छ। जब प्यासै लागेको छैन पानी कोच्याएर हुन्छ?
हुँदैन।
हुँदै हुँदैन। अब एउटा चमत्कार केही हुन सक्छ भन्ने अर्को महिना हो, यो महिना छोडेर अर्को महिना।
हजुर।
अलिकति अस्ति नै घुमाउरो पाराले रूपले बताइदिएको छ गते बार महिना। अब त्यसलाई एकदम अघि बढेर गरेमा एकदम राम्रो हुन्छ। र पहिलो नम्बरमा भूमिपतिले युवालाई प्राथमिकता दिनु पर्यो।
अब आउने सायद गुम्ला कि नगुम्ला प्रभु?
पहिलो गुम्दैन भने जस्तो गर। आज पनि मेरो बच्चीले सपनाको एउटा कुरा बताइदिएको छ। र युवा भनेको देशको सम्पत्ति हो, युवालाई प्राथमिकता दिनु पर्यो। आज युवाहरूको हालत कस्तो छ त्यो बुझेको छ?
छैन।
छैन, सबै विदेश गएको।
आज कमाएर ल्याएर तिर्छु भनेर विदेश पठाएको हुन्छ बाबुआमाले, भन्दाखेरि त काठको बक्सामा सब आउँछ भनेपछि ती बाबुआमाको कस्तो रोदन होला। अनि 5 लाखले जीवन किन्ने, 10 लाखले जीवन किन्ने, छि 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 छि।
त्यस्तै त भइरहेछ।
मौरीको जस्तो कर्म गर है, सबैले मौरीको जस्तो कर्म गर। अब एकदम त्यो दिन भनेको यस्तो दिन छ कि यस्तो दिन छ कि यस्तो दिन छ कि अब भनेर साध्य छैन। त्यो दिनमा चाहिँ केही न केही चमत्कार हुन सक्छ। त्यही म मनकामना देवीले यति वचन दिएको छु। र जति पनि गर्छु गर्ने भन्ने युवाहरूलाई हौसला दिनु पर्यो, कि त आफूले गरेर देखाउनु पर्यो, कि त गर्नेलाई मौका र अवसर दिनु पर्यो। र आज आमा नाङ्गै चिच्याइरहेको अवस्थामा आमाको एउटा चौबन्दी चोली यसरी डलरमा बेचबिखान गरेर भित्री रूप र बाहिरी रूपले आज घुस खानाले आज के भइरहेको छ हालत थाहा छ तिमीहरूलाई? त्यसपछि यही तपभूमिमा कस्तो धन्दा चलेको छ थाहा छ तिमीहरूलाई? हो, त्यसैले कुनै दिन म मनकामना देवीले खुल्ला रूपले वचन दिने हो। अब
हस्।
अब सत्यमा डर छैन, डराउनु पर्दैन।
हो नि।
असत्यमा डर हुन्छ, सत्यमा डर छैन। त्यही त मेरो बच्चा डर्दै डर्दैन नि। मेरो बच्चाको कुनै पनि हालतमा शिर झुक्दैन, मेरो बच्चाले शिर झुक्ने कर्मै गर्दैन, असत्य पनि बोल्दैन, झुटकपट पनि मन पर्दैन। त्यस कारणले गर्दा अब म मनोकामना देवीले के भन्छु भने, ल मनुष्यहरूलाई मनमा कुरा लिएर बसेका छौ, ल के के भन्न मन लाग्छ ल भन। यहाँ मनुष्यहरूलाई यस्तो परिरहेको छ कि बिरामीहरू हेर्ने मात्रै ठुलो कुरा होइन, देश, धर्म, संस्कार, संस्कृति, आफ्नो राष्ट्र, राष्ट्रियता, आफ्नो पहिचान, आफ्नो वर्चस्व, आफ्नो अस्मिता माथि केही न केही अलिकति चिन्तन गर्ने देखिएन कि आजसम्म।
हो नि, कति हो नि, आफ्नो खालि ऊ मात्रै गर्न आउँछन्, उपचार मात्रै।
त्यही भएर दुःख लाग्छ। ल ठिक छ, ल ठिक छ, बाहिर बाहिर एउटा अफिस भोलि नै तयार गर र चर्मका सामान सबै त्यहाँ बाहिर राख्ने, नाम त्यहीँ लेखाउने र भित्र एक एकजना प्रवेश गर्ने, भित्र दुईजना बस्ने, बाहिर दुईजना बस्ने।
हजुर।
त्यसपछि गएर के अरे महिनामा एकचोटि मेरो बच्चालाई काहीँ कतै भ्रमण गराउने, पीठ पीठमा हाम्रो उत्पत्ति पीठ पीठमा गएर सङ्कीर्तनदेखि लिएर आहुति हवन गर्दै यज्ञ गराउँदै लिएर हिँड अन्त ल। अनि के हुँदो रहेछ तिमीहरूको?
कति राम्रो हो नि, गजब अन्त।
अनि यही यज्ञको अग्निबाट गरेपछि, यो यही अग्नि आगोबाट गरेपछि कुनै सायद हेराउनु जुराउनु पर्दैन तिमीहरूलाई।
हजुर। जय होस्।
जस्तो स्वर्गद्वारमा सूर्यनारायणले म आएर यो यज्ञको पूर्णावती गर्छु भने जस्तै यो यज्ञको पनि पूर्णावती छैन भनेपछि कस्तो आकाशवाणी भएर यो यज्ञ भयो त भन्दा भोले बाबाले शिवरात्रिको दिनबाट यो सुरुवात भएको, शिव भोलेनाथले नै आएर पूर्णावती गर्ने थियो।
हजुर। हजुर।
ल के सोध्न मन छ ल मनुष्यहरूलाई?
अब जस्तै अब अर्को महिनामा साइज छ भनेर भन्नुभयो प्रभुले, तर यहाँनिर जनताले साथ दिन्छन्, राजा पनि आउन तयार छन्, तर यो बिचको यो नेतृत्व गर्ने व्यक्तिहरूले पो फेरि पहिलाको जस्तो अवस्था आउने हो कि भन्ने फेरि डर छ क्या प्रभु।
मनुष्यले जति टाउको फुटाए नि केही हुनेवाला छैन। इन्द्र जस्ताले हामी देवीहरूको शरण पर्नु पर्यो, ब्रह्मा विष्णुले शरण पर्नु पर्यो। र अहिलेका मान्छेहरू चाहिँ एक कदमभन्दा देउताभन्दा म हामी नै माथि कहाँ छ र देउता? 21औं शताब्दीमा हामी नै हो देउता। शिलापत्थर पुजेर पनि भएन हो, शिलापत्थर नपुज पूजा भनेको छैन, तर पनि तिमीहरूले एउटा आस्थालाई मेटाएर गरेको कुनै पनि सफलता छैन।
त्यही नै भइरहेछ प्रभु। अहिले
त्यही नै भइरहेछ, भएको त्यही नै हो। त्यसैले गर्न पर्ने के हो, नगरेर उल्टो उल्टो गरेपछि उल्टो फल मिल्छ।
प्रभुले भनिहाल्नु भएको थियो पहिला पहिला पनि दुईटा साइड गुमे भनेर, जगमान गुरुङले पनि आएर भन्नुभयो दुईटा साइड गुमे, अब एउटा साइड छ त्यो साइड गुम्न दिनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
गुमिसक्यो
अब फेरि त्यस्तै नै भइदियो भने अब फेरि आशा त निराशामा परिणत हुने भयो जस्तो लाग्छ।
होइन? 5 वर्षको बच्चाले पनि बुझ्ने कुरा केही न केही गराएर कति न पोको पारेरै लाने जस्तो, पोको पारेर नै ल्याउने जस्तो, कति न पुर्खाले पोकै पारेर ल्याएको जस्तो के गरेको हो त्यो? केही न केही एउटा निर्मुखाहरूको लागि केही न केही गर्नु पर्यो, गरेर देखाउनु पर्यो र युवाहरूलाई मात्रै समेट्नु पर्यो। युवाहरूको आर्जन बाहिर गयो, युवाहरूको पौरख बाहिर गयो, युवाहरू दुखी भए, युवाहरूले ज्यान गुमाए। कति दुःखद लाग्दो कुरा छ यहाँ। किन मन दुख्दैन, किन ध्यान आकर्षण हुँदैन? हेर त, बाबु भएपछि एउटा आमा भएपछि गर्नुपर्ने एउटा कर्तव्य किन गर्दैनन्? त्यही हो दुःख लाग्दो कुरा, त्यही नै हो।
अब यिनीहरूबाट सम्भव होला जस्तो लागेन। अब प्रभुकै अब दैविक शक्तिले गर्दा केही हुन्छ कि, यो केही उपाय लाग्छ कि भन्ने अब यतातिर मात्रै जनताको आशा छ। अब
अनि हाम्रा शिला पत्थरमा मात्रै धाएर टाउको टुटिलो उठ्ने गरेर ठोकेर पनि केही हुनेवाला छैन।
प्रताप मल्लले दिएको वचन पुरा गर्न त आउनु पर्यो नि त। कलियुगमा एउटा सत्यवती नारीको अङ्गमा प्रवेश गरेर ल है यो समयमा यो सालमा यो यति सालको आधाआधीमा यस्तै यस्तरी हामीले चाहिँ एउटी नारीको अङ्गमा प्रवेश गरेर तिमीलाई चाहिँ नि हामीले पुस्ता इच्छाउँछौँ त भनेकै छ त। एउटा यज्ञ अधुरो यज्ञ त गर्न पर्यो नि त। श्राप परेको छ,
त्यो पुरा नभए।
नागलाई श्राप परेको छ प्रताप मल्लको। अनि त्यो श्राप पनि कलिको अन्तिममा अरे थरे छले बले इन्नता भिन्नता हाँगा पिङा
फेरि प्रभुको कुरा अलिकति म अलिकति बुझ्न गाह्रो भयो मलाई चाहिँ। जुन एउटा राजाबाट
शाह
एउटा जुन भाकल रहेछ त्यो भाकल नगरेसम्म सम्भव छैन भनेर पनि भन्नुभयो।
गर्नै पर्छ।
अब फेरि सायद पनि नजिकै आइसकेको छ।
हो, 54 साल पुस 13 गते वचन दिएकै त्यही नै हो, त्यही नै हो, तर हुन सकेन। त्यसकारणले अब तिमीहरू आत्तिनु पर्दैन। सर्वसाधारण भक्तहरू हामी देवी भगवतले भक्तहरू जुटाएर भए पनि एउटा केही न केही त गर्नै नै पर्छ। नगरी त उपाय नै छैन, उपाय केही पनि छैन। लेखेरै राख, लेखेरै राख। पहिलाको जस्तो पछुताएर नबस्नु, अहिले गर्नु, ताता लाग्नु, सबै उपाय गर्नु। ल है यस्तो हुन्छ, यति गते यो बार यो अस्ति नै हामीले गते बार महिना साल तिथि मिति सबै लेखेर दिइसकेका छौँ। बार बार हामी देवी देवताबाट त्यो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब नहोस् भन्नेतिर जानु पर्यो। अब यो प्रकोप मात्रैको कुरो आएन र अब यो पृथ्वी जसरी आफ्नो घुम्न पर्ने जे जति घुमाएको भाग थियो भने अहिले घुमाएको भाग बढिरहेको छ। तिम्रो यो नासाको वैज्ञानिकलाई त थाहा भइसक्यो होला, भइ नै सक्यो, भइसकेको छ। हो, नासाको वैज्ञानिक नै थर्का मान्छ भनेपछि कुरै छोडिदेऊ न। त्यसैले गरेपछि केही न केही रोकथाम हुन्छ।
राजाको जुन त्यो भाकल छ उनले त अब व्यवस्था गरे पनि अब प्रभुहरूबाटै भगवान्बाटै अब हजुरहरूबाट नै राजालाई चाहिँ सपनामा बाणी दिएर त्यो भाकल पुरा गराउन सक्ने सम्भव छ कि छैन त प्रभु?
अष्टवक्र होइन सपना अनुसार राज्य चलाउनलाई, पृथ्वीनारायण शाह होइन सपना अनुसार राज्य चलाउनलाई। अहिले न सपना न विपना कुनै टेर लगाएको छैन। एकदम अटेर हुन्छ नि एउटा रुन्चे बच्चा जस्तो रोएर पनि नथाक्ने भने जस्तै हामी भगवानका यस्ता अमृत रूपी बाणी सुनेर पनि नसुने जस्तो मेरा भक्तहरू लडिरहेका छन्, मरिरहेका छन्, कोलाहार चलिरहेको छ, जिउँदोभन्दा अकालमा मर्ने आत्माहरू धेरै छटपटिरहेको छ। ती आत्माहरूलाई थिति लगाऊ, थलो लगाऊ, प्रेत दोष हटाऊ। शेरबहादुर शाहको आत्मा भड्किरहेको छ, शाहवंशीको आत्मा भड्किरहेको छ, बेपसिंह थापाको आत्मा भड्किरहेको छ, नरभूपाल शाहको आत्मा भड्किरहेको छ। यो प्रेत दोषबाट मुक्त गराउनु पर्छ। पितृदोष होइन, प्रेत दोष। गरिबी प्रेत दोषको पनि श्राप परिरहेको छ। त्यसकारणले गर्न पर्ने कुरा धेरै छ। अब विकल्पहरू उपाय केही पनि छैन। न समाउनी हाँगो, न टेक्ने खुड्किलो। यस्तो अवस्था हुँदा हम्मे हम्मे परिसकेर पनि तर एउटै कुरालाई चाहिँ तिमीहरूले मान्नै पर्छ। यतिसम्म खुड्किलो पनि छैन टेक्ने, समाउनी हाँगो पनि छैन, जरा केही पलाउला भन्ने पनि छैन, जरा पनि यसरी उखालिदिइसके भनेपछि अझै पनि म गर्छु, सम्हालेर सम्हाल्छु, केही समय त हो नि, थोरै छोटो समय, त्यसपछि त मेरो नातिले सम्हाल्छ भन्ने एउटा हिम्मतलाई चाहिँ मान्नु पर्यो के, उसको हिम्मत। तिमीहरूलाई भाडामा बसेको कोठा सर्ने मान्छे त रुँदै रुँदै जान्छ, भनेपछि धेरै कुरा दुई चारवटा गुणहरू छ। त्यस कारणले गुण र वैगुण सबैमा हुन्छ। अब म मनकामना देवी शिलामा जान्छु र अब तिमीहरूले के गर भने जसरी हुन्छ तसरी हुन्छ। अब धर्म भनेको के रहेछ भन्ने कुरोमा आज म बुझाउने छु। धर्म भनेको वास्तवमा अनुशासन। अनुशासन छैन, अनुशासन पहिला खडा गर्ने, त्यसपछि मैत्री राज्य अवश्य चल्छ।
जय होस्।
म मनकामना देवीले के भन्छु भने अब यो आउँदो साइतलाई नै गर न, पहिला त पूजा लानुपर्छ यसले
पूजा लागेन भने, लगाएनन् भने
होइन। यसै निमित्त त यो हो, भक्तहरू जुट्छन् र यतैबाट बाजागाजा गरेर मोटर गाडी झकी झकाउ सोह्र सिँगारले सजाएर अनि मेरो बच्चीलाई यही सिंहासनमा बसाएर बाजागाजा गरी लैजाने।
हजुर
अनि कुङ्गल चढाउने विधि हुन्छ, नियम हुन्छ र मूल प्रसाद महाप्रसादलाई चाहिँ जसरी नै अलिकति भूमिपतिलाई लैजाने, अनि अरू यति मात्रै भागमा परे पनि काम पुग्यो,
ए भनेपछि त्यो पूजा चढाएपछि मात्रै।
त्यति महत्त्व छ कुङ्गलको। तर सकेसम्म जुरो पछाडि जुरो भएको गाईको घिउमा पाक्नुपर्छ कुङ्गल।
हजुर
यस्ता इङ्ग्लिस भाषा पढ्ने, यस्तो इङ्ग्लिस भाषामा बोल्ने गाईको होइन। हामी भगवान्लाई चाहिँदैन, भाषालाई घृणा गरेको होइन।
हजुर हो।
म के भन्यो, म आमा कहिले नभुल भनेको छ। तिमीहरू बमऱ्याङ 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 गरेर कहाँ कता मार्ने, काट्ने, ढाँट्ने, छल्ने, कुट्ने, पिट्ने, लुट्ने, रेट्ने यस्तो गर्ने भन्छ के त्यो भाषाले चाहिँ। फेरि बा र मा फरक छ। अहिले तिमीहरूले काहीँ पनि यो गौशाला खोल्ने इच्छा नगर है, यसको लागि तिमीहरू विरोधी बन्नुपर्छ। धेरै रोग फैलिएको छ
ए
यो विदेशी गाईका दुधको
हजुर
अन्त्य गर। मेरो बच्चालाई गोली ठोके ठोक्छ यी व्यापारीहरूले। लौ त, पहिलो नम्बर, दोस्रो नम्बर धुलो नुन नखाऊ, तेस्रो नम्बर तेल नखाऊ, चौथो नम्बर बिर्को लगाइएको पानी नखाऊ, अनि तिमीहरू निरोगी। यहाँ बिहान बिहान योगा योग शिविरहरू चलाऊ। अनि त्यसपछि गएर अब सत्सङ्ग जस्तो जसले जसले गर्दा पनि हुन्छ। हामी भगवानको चर्चा परिचर्चा गर्नुपर्छ। अनि यहाँ चाहिँ सङ्गीतहरू सिकाउने एउटा कक्षा खोलिदेऊन्। ल हामी भगवान्ले ल सहयोगदाता पनि जुटाइदिउँला रे, वाद्यवादन पनि होला रे, तर यहाँ नगर र ओडा, तर तिमीहरू मन नदुखाओ। नगर र ओडाले चाहिँ अथवा नगर ओडा जति पनि हुन्छ नि, राजा के भन्छ मन्त्रीहरूले चाहिँ खुट्टा प्याट्टै भाँदिन्छ, पहाड चढ भनेर सिकाइदिन्छ,
हजुर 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 हो
हो।
हात ठनक्क भाँदिन्छ, ताली बजा भन्छ।
हो, त्यस्तै त भइरहेको छ।
हाय, यस्तो विवेक, यस्तो बुद्धि। त्यसैले मौरीको जस्तो कर्म गर्न सिकुन् है त। म अहिले केही सोध्नु छ भने सोध मनुष्य हो, म जान्छु। घृणा चाहिँ कसैले कसैलाई नगर्नु। घृणा गर्यो कि हामी भगवान् दुखी हुन्छौँ। घृणा गरेपछि मन दुख्छ भक्तको, भक्तको मन दुखिसकेपछि हामी भगवान् दुखी हुन्छौँ। ए नुहाइ धुवाइ रहन्छ, लुगा वस्त्र फोहोर रहेछ, आज मेरो व्रत अब भन्ने एउटा भए त्यो हो। तल्लो जात भन्ने प्रमाणित छैन, कुनै पनि शास्त्रमा छैन। बोका काटेर हामी देवी खुसी हुने त्यो प्रमाणित छैन, प्रमाणित छैन।
अनि तल्लो जात भनेर लेखित शास्त्रमा प्रमाण छैन। यो प्रमाण नभएको कुरामा किन द्वन्द्व गरेको भने मनुष्यहरूले किन द्वन्द्व गरेको, किन ठुलो पल्टेको?
त्यही त। हजुर। अज्ञानताले प्रभु।
मेरो बच्चालाई पनि डर तरास देखाइदिएर कति दिनसम्म ऊ भयो। त्यो सानो तिनो झिनो मसिनो कुराहरूलाई लिएर मनुष्यहरू गर्नु हुँदैन। अब अरूको नराम्रो भन्नेले तिमीहरूको पनि नराम्रो भन्ला, त्यति कुरो त्यो पनि थाहा पाउनु पर्यो, विचार गरेर बोल्नु पर्यो। बोलीमा गोली हुन्छ, त्यस कारणले बोलीमा अमृत हुनु पर्यो। तिमीहरूलाई कति कुराहरू यो कर्म क्षेत्रमा व्यवहारमा उतार्न गाह्रो पर्छ। त्यस कारणले धेरै कुरा तिमीहरूको मास्टरले पढाएको भन्दा पनि हामी देवीहरूले पढाएको यो अक्षर चिन्यौ भने तिमीहरूको जीवन धन्य हुन्छ।
जय होस्।
जय होस् प्रभु,
त्यसैले
जय प्रभु। नवदुर्गा स्वरूपिणी आमा भगवती जय होस्।
उठ्छ, बिस्तारै हुन्छ, छाता आइपुग्छ, एकदम बढी लाग्ला, 1.5 2 महिना त लाग्दैन, 1.5 महिना जतिमा छाता आइपुग्छ।
हजुर। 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 हस्।
र छाता नआइपुगुन्जेल चाहिँ त्यहाँ केहीले माथिबाट शुद्ध चोखो बिटुलोहरू चिज भएको छ, फोहोर मैला भएको, एकदम गन्दा भएको त्यस्तो चिजले नढाकिदिनु माथिबाट, नाग रिसाएपछि नराम्रो हुन्छ।
हजुर। हजुर। ए। ए हस्।
अनि त्यहाँ तल बच्चाहरू जोगाइदेऊ, साना बच्चा त पानीमा डुबे पानी निलेपछि त मर्छ त, त्यो कुरो सबैले थाहा पाइदिनु पर्यो।
हजुर।
नगर ओडामा कुरा पुऱ्याउनु पर्यो, नगर ओडाले यहाँ व्यवस्था पुऱ्याउनु पर्यो, नगर ओडाले एकदम संरक्षण गर्नु पर्यो, नगर ओडाले हामी भाग्यमानी रहेछौँ भन्ठान्नु पर्यो। र धाएर होइन, यसो खाटबाट आँखा खोल्दा हामी भगवानको दृश्य पाइन्छ भने यो भाग्यको कुरा हो। र त्यति मात्र होइन, भित्र यी अघि भनेको थियो नि एउटा बच्चालाई, यहाँ चाहिँ अमृत राख्न पर्यो, यहाँ चाहिँ बरफ राख्नु पर्यो, यहाँ अमृत राख्नु पर्यो, यहाँ दया, त्यसरी कर्म गर्नु पर्यो।
जय होस् प्रभु।
उठोपाटे उग्रपाटे अद दिया चोलो सिना का काया न सुन छ रक्तपात अन बिका भया चुन सुनदै जिने सतना या थका निया जो जुन सत निया थका। हामी देवी देवताले यस्तो भन्ने हुँदैन, उपायमा चाहिँ दिने हो, मनुष्यलाई दत्त देखाउने पनि हुँदैन।
बत्ती बल्यो।
तिमीहरू बच्चालाई अट्याएर के हुने हो र? तिमीहरू एकदमै सत्मार्गमा लाग्ने मात्रै काम गरेर हामी देवी देवताले भनेको जस्तो गरेर ल्याउँछ भन्ने देखे त हामी खुसी त छ नि।
हजुर।
हुन्छ हुन्छ, हुन्न हुन्न, डाक्टरै रोग छ भने अहिले खेदाउने हो, छैन भने हामी देवी देवताले आङ्गिनी ताङ्गिनी भूत प्रेत चट्टै पाटिएर ल्याएको छु। अब हामी देवी देवताले मात्रै गरेर हुँदैन, मनुष्यले गरेर ल्याउँदैन। गए त याजो छि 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 धौ मखेन याजो।
बत्ती बल्यो।
यसलाई मैले सपनामा यो ठाउँ देखाइदिएर हामी देवी देवताले नै यहाँ ल्याएर राखिदिएको हो।
हजुर।
त्यही भएर हामीले राखेको होइन, हामीले ल्याएको नि होइन, बोलाने होइन, डाकेने होइन भन्ने कुरो छ। हेर मनुष्य हो, पहिलो मेरो नाम पार्वती हो, पछि कुकुरी कहाँ गएर भाले बासेपछि म हतारपत्त अलप भएको अनि मेरो नाम फेरिदिनु है भनेर जालपा देवी, म जालपा देवी,
हजुर। जाल्पा देवी, जाल्पा देवी जय होस्, जाल्पा देवी माको जय होस्, जय हजुर
म जालपा देवी। थितिमिति केही पनि छैन।
हजुर
हेर, फोहोर मैलाले सताइरहेको छ, सुकेका पात पतिङ्गरले सताइरहेको छ र त्यहाँ झुन्डेर झुन्डेर एउटा वृद्धको मृत्यु भयो भन्छौ तिमीहरू।
हो प्रभु, होइन
तर के गर्नु, उसको आत्माले अलिकति केही शान्ति त पाएको छ, तर उसकै घर परिवारले केही गरिदिनु पर्छ।
हजुर ए
म जालपा देवी हुँ, हेर मनुष्य हो। अनि माथि एउटा 14 वर्षको युवा पुरुषलाई पनि मारेर गाडेको हो।
हजुर
र यहाँ पनि पहिला एउटा आइमाई मान्छेलाई बाघले मारेको हो। त्यति भागवत लाउनाले सबै आत्माहरू शान्ति भएका छन्।
हजुर
अनि दुईटा हात काटेर, दुईटा खुट्टा काटेर, मुख थुनेर 3 महिनाको बच्चा जुन गाडेको ठाउँमा त्यहाँ पहिला शौचालय थियो हो, त्यहाँ बच्चा च्याँ च्याँ रोएको आवाज आइरहन्थ्यो।
हजुर नारायण श्रीराम।
अहिले भागवत लाएपछि त झन् आवाजै छैन।
अहिले आएको छैन प्रभु।
त्यसैले भागवत भनेको यस्तो हो।
हजुर
म जालपा देवी हो नि, हेर मनुष्य हो, म जालपा
जय आमा, जय भगवती
जय
देवी माथि धेरै
जाल्पा देवी आमा, हजुरकै नाउँबाट।
जय जालपा देवीमा रक्षा गर्नु।
भन्न धन्न छ। ल तँलाई त पत्रकार भनेर मान्छेले नचिनुन्, त राष्ट्रसेवक, देशसेवक, समाजसेवक भनेर, समाजसेविका भनेर नाम कहिले होस्।
जय।
म जालपा देवी हुँ। तँलाई खोलाले झन्डै बगाएको रहेछ एकचोटि। कहिले सम्झिस्?
सम्झा सम्झा।
ओहो, ठुलो कालबाट बचिसस् बालक, हामी भगवानको कृपा
यो पछाडि के भयो भन्छ?
म जालपा देवी, जालपा देवी।
हो।
चिउरा
तँलाई पनि ठुलो मृत्युबाट एकचोटि हामीले बचायौँ।
ए
पटक पटक कति कति। अर्को महिनाको पहिलो हप्तातिर क्षमा पूजा लिएर जानेमा यहाँबाट बाजागाजा गरेर
हजुर
मेरो बच्चालाई उपवास राखिदिन्छौँ।
हजुर
अनि एउटा अद्भुत दर्शन छ। अब हामी कुनै पनि समयमा
हजुर
भक्तहरूलाई हामी गराउन सक्छौँ।
हजुर
अक्षता छुर्र भुर्र हुर्याउनु हुँदैन। हामी भगवानको मन्दिरतिर रुपैयाँ भुर्र हुर्याउनु हुँदैन। काँडा भएका फुलहरू यस्तो हुन्छ,
ए हजुर ए
हेर
छ
यस्तो हुन्छ।
ए
त्यही भएर तिमीहरूले छुर्र भुर्र हुर्याउने सट्टा थुपुक्क यसरी शिर झुकाएर हामीलाई थुपुक्क पाउमा राख्दा पनि हुन्छ।
हजुर पर्ला।
यसरी ल हेर त, यहाँ हेर त,
ए
यहाँ आउनु त, कुन चाहिँ
अक्षता नहुर्याउने, अनि त्यसपछि केही पनि
कुन चाहिँ?
हो त्यही त्यही उयो ए
हुर्याएर नचढाउने। हामी भगवान छैन भन्छौ तिमीहरू।
ए
स्वयं अक्षताको डाम पनि हामीले पहिला पनि देखाइसक्यौँ, अहिले पनि देखाइसक्यौँ र सबै ल हेर त।
छ यहाँ, यहाँ आऊ त हेर, यसरी ठ्याक्कै देखिन्छ। हो
काँडा?
हो डोब।
ए यो हो?
हजुर हजुर
ए ए चार पाँचवटा डोब छ है?
हजुर
त्यसैले
अँ धेरै छ यो।
अक्षताले
हुर्याउने काम
ए
नहिर्काउनु।
यहाँ पनि काहीँ पनि नहुर्याउनु है।
पछि त ए
हस् प्रभु,
हामी भगवान्लाई
मैले बल्ल देखेँ।
गर्ने त देखाउनु, हामी त ज्योतिको मात्रै हो,
काँडा भए फुल पनि हुर्याइदिन्छन्।
काँडा भएको फुल नउठाउनु।
ए काँडा भएको फुल नहुँदो रहेछ होइन?
ल हेर, यता पनि
यी कति छ यता त।
है।
यो क्यामेरा
दायाँ बायाँ दुइटैमा छ। हामी आफै उत्पन्न भएका देवी भगवतीले तिमीहरूलाई साक्षात्कार गराइ नै रहेका छौँ,
देख्ने हो।
यहाँले यहाँबाट
हामी गराउँछौँ। ल तिमीले देख्यौ,
ल ट्याक्कै आउँछ।
हो त, चामलको दाम के?
चामलको दाना।
कहिले नहोर्याउ।
हवस्।